हेलो एभ्रिवान, के छ खबर अनि सन्चै हुनुहुन्छ? एन्ड सबैजनालाई फेरि पनि welcome back भन्न चाहन्छु म मेरो न्यू रियाक्सन भिडियोमा। सो धेरै समयपछि म चाहिँ फेरि आएको छु यो फेसलाई युट्युब सामुन्ने देखाउनको लागि है। अनि धेरै समयभन्दा पनि लगभग लाइक 2 महिना जति नै भयो मैले कुनै पनि भिडियोहरू चाहिँ अपलोड नगरेको because of मेरो काम टाइमहरूले गर्दाखेरि। सो गाइज अलराइट, के छ खबर भने सन्चै हुनुहुन्छ? फिट एन्ड फाइन ग्रेट बस्नुपर्छ है। सो एगेन दयाहाङ राई, हुन त यो मुभीको टिजर आजभन्दा 2 हप्ता अगाडि रिलिज भइसकेको थियो युट्युबमा। सो आज चाहिँ म यो मुभीको रियाक्सन, यो मुभीको टिजरको रियाक्सन गर्न गइरहेको छु। कारसङ भन्ने मुभीको नेम एन्ड यहाँ हुनुहुन्छ को हुनुहुन्छ भन्दाखेरि तपाईँ सबैलाई थाहा पाइसक्नु भएको छ होइन, त्यही पनि म भनिदिन्छु वान अफ my favourite होइन, एकदम लेजेन्डरी एक्टर, नेचुरल एक्टर होइन, अब के भन्ने, अब जे भन्दा पनि एकदमै कम हुन्छ उहाँलाई। सो welcome Dayahang Rai. Dayahang Rai अनि त्यसपछि हामीले देख्न सकिन्छ दिव्या मास्के, त्यसपछि बुद्धि तामाङ हेट भन्ने वरिष्ठ कलाकारहरू हुनुहुन्छ यसमा। Let's see this मुभीको टिजर अनि त्यसपछि फेरि हामी कुरा गर्नेछौँ कारसङ भन्ने मुभीको बारेमा अनि फेरि यो मुभीको कमेन्ट सेक्सनतिर पनि हामी जानेछौँ है त। सो गाइस ढिला नगरिकन let's see this मुभीको टिजर है त। ओके, चेक।
अलिक विचार गर है, बाचामा बस्न सकेन भने सिधै दिन्छ नि फेरि।
अरूका खेत हराभरा छन्, आफ्नो खेत बाँझै छ।
खेतालो गतिलो नभएपछि त्यस्तै हो।
खेत पनि मलिलो हुनु पर्यो नि।
ठक्क मास सिक्ने घोगा।
के
अरे? के मतलब के बोलेको थियो भर्खरै? मास सिक्ने, ओ सरी, मास कि दाल समथिङ, I don't know के होला, एगेन है फेरि।
अरूका खेत हराभरा छन्, आफ्नो खेत बाँझै छ।
खेतालो गतिलो नभएपछि त्यस्तै हो।
खेत पनि मलिलो हुनु पर्यो नि।
ठक्क मास सिक्ने घोगा।
यसको साटो बरु पैसा लिन।
कहिलेदेखि झाँक्रीहरूले पैसा लिन थाल्छ?
पैसा चाहिएको थियो।
दिनु त हुने हो, फेरि मेरो बुढीको तिनटै किडनी फेल भएर।
ऋण लिएपछि फिर्ता दिन जाने भए पो पत्याउनु, ऋणमाथि ऋण कसरी गर्ला हौ त्यसले बे?
हामीसँग घरमा चाहिँ कति छ?
त्यही 18-19 हजार जति चाहिँ हुन्छ कि।
लाख दुई त अझै खोज्नु पर्ने रहेछ त।
पुतलीलाई बजार लगेर नयाँ नयाँ कपडा किनेर झिलिमिली पो पारो भनेको
सधैँ तेरो बुढी नाम मात्रै पुतली, हेर्दा फट्याङ्ग्रा जस्तो छ।
चुप लागै मुला।
तिम्रो नयाँ लुगा के भयो? बिहा त आउँदैछ क्यारे।
तेरो त नि अनुहार मात्रै राम्रो, राम्रो पनि के भन्नु, हेर्दैन लाटन लाटा जस्तो छ।
होइन तिमीहरू बुढाबुढी मलाई नयाँ लुगा किनिदिनु पर्छ भनेर जुधेको।
यी नयाँ लुगा छ्या।
मैले हाम्रो संस्कृतिभन्दा माथि तँलाई राख्नु मिल्दैन।
थुक्क तेरो काका।
गाई बाख्रा पनि बेच्नु पर्ला जस्तो छ।
लु 13,000 छ, ब्याजसहित जोडेर 17,500 हुन्छ है।
पैसा जति तेरो बाउलाई दिएपछि कहाँबाट हुन्छ पैसा?
धेरै मुख नचला है गुन्द्रे देख्सी।
तिमीहरू भाइ समाज मिलेर मलाई नाङ्गै बनाउनु खोजेको होइन?
ओए।
ए बुढा, आज तैँले जे भने नि सबै मान्छु है।
उसो भए भरे बेसरी थिच्नुपर्छ। ढाड दुखेर मर्नु भएछ भने धेरै नमस्की।
एम शेर्पा, ओके। पुस 26 गते कारसङ। नाइस। सो यो मुभीको टिजर तपाईँहरूलाई कस्तो लाग्यो? कारसङ भन्ने मुभी दयाहाङ राईको। दयाहाङ राईलाई हामीले धेरै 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 क्यारेक्टरहरूमा देख्न सकिन्छ। अनि दयाहाङ राईको जति पनि मुभीहरू हुन्छ होइन, जुन एउटा समाजको एउटा जुन चित्रण हुन्छ त्यो चित्रणलाई चाहिँ पर्दासम्म ल्याइदिनुहुन्छ दयाहाङ राईले होइन। Now maybe this movie Karsang यो चाहिँ एउटा शेर्पा फ्यामिलीको हुनसक्छ, एउटा शेर्पा समुदायको हुनसक्छ।
हैन। अब यो मुभी चाहिँ पुस 26 गते रिलिज हुँदैछ all over in Nepal, please हेर्न जानुहोला। अब भन्नु पर्दैन किनभने दयाहाङ राईको डाइहार्ड फ्यानहरू त धेरै हुनुहुन्छ, अति नै हुनुहुन्छ, धेरै माया गर्ने यति हुनुहुन्छ हैन, यति लोकप्रिय हुनुहुन्छ उहाँ है, कुरा गर्ने साध्यै छैन। सो हरेक मुभीहरूमा चाहिँ हामीले नयाँ कथा देख्न सकिन्छ, नयाँ कथाहरूमा नयाँ वस्तुहरू देख्न सकिन्छ है। सो खुसी लाग्छ दयाहाङ राईको मुभी, अति नै बवाल खुसी लाग्छ। अब हेरौँ पुस 26 गते पनि थाहा हुन्छ यो मुभीको अझ बारेमा है। सो यो मुभीको ट्रेलर आइसकेपछि पनि फेरि म ट्रेलरको पनि रियाक्सन गर्नेछु guys. So please don't forget to do subscribe in my channel कोही पनि नयाँ हुनुहुन्छ भनेदेखि, and please do comment पनि गरिदिनु होला ताकि थाहा हुन्छ कि ओके माया गरिदिनु भएको छ मेरो रियाक्सन भिडियोमा भन्ने। सो अल गाइस यही थियो। सो यति भन्दै सो आजको रियाक्सनलाई ओ वे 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 अब फेरि हामीले चाहिँ अब हुन्छ नि, मैले चाहिँ अहिले मेरो नयाँ भिडियोहरूमा चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ कमेन्टहरू त धेरै हुन्छ, हजारौँ कमेन्टहरू हुन्छन् हुन चाहिँ, त्यो कमेन्टमध्ये चाहिँ चार पाँचवटा कमेन्टहरू मैले सिलेक्सन गरेर let's read that comment भन्ने एउटा मैले सेक्सन बनाएको छु। फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो यो कमेन्ट सेक्सनमा है त। सो मैले यो नेपाली मुभी खरसाङ दयाहाङ राईको होइन बाट मैले 5-6 वटा कमेन्टहरू सिलेक्ट गरेको छु। Okay, let's read this comment है। फर्स्ट कमेन्टमा हुनुहुन्छ सानिम बन्तवा होइन 6115 है युजर हुनुहुन्छ। उहाँले लेख्नु भएको छ, जारीमा लिम्बू, गाउँ आएको बाटोमा राई, घर ज्वाइँमा मगर, नाङ्गो गाउँमा तामाङ, कबड्डीमा थकाली, दया रानीमा गुरुङ हुँदै कारसङमा शेर्पाको कथा उठान हुँदै गर्दा त्यही समुदायको कथा भन्ने एम शेर्पाको निर्देशकीय कुशलता यही टिजरमा देख्न सकिन्छ। एकदमै कुनै बेला मूलवासीको कथा हलमा देख्न पाइँदैन थियो, तर दयाहाङ राईको जस्ता मौलिक कलाकार आए पश्चात हरेक महिना यस्तो मौलिक चलचित्र हेर्न पाइन्छ। कारसङ चलचित्र पौष 26 गते सबैले साथ दिउँ। एकदम सानिम बन्तवा 6115 एकदम सही हो। मैले अघि नै भनिसकेँ दयाहाङ राईलाई चाहिँ हामीले धेरै क्यारेक्टरहरूमा देख्न सकिन्छ है। अब यही मुभीको अब जातको कुरा गऱ्यो भने तामाङ, मगर, लिम्बू, राई, शेर्पा, अब धेरै समुदायमा चाहिँ आबद्ध भएर चाहिँ मुभीहरू बनाएको हामीले देख्न सकिन्छ है। सो thank you हजुरलाई सानिम बन्तवालाई यति राम्रो कमेन्ट दिनुभएकोमा। Okay, let's read the second comment है त। आसमान लोप्सानले लेख्नुहुन्छ, सोचेको भन्दा धेरै गुणा राम्रो लाग्यो। टिजरले चलचित्र हेर्ने उत्सुकता यति धेरै जागेको छ कि कुरै नगरौँ। चलचित्रको गीतमा आवाज भर्ने अवसर दिनुभएकोमा यार्सा फिल्मलाई धेरै धन्यवाद भन्नुभएको छ। भनेपछि आसमान लोप्सान भन्ने उहाँ चाहिँ अब सायद यो मुभीमा सायद गीत अब सिङ्गर हो कि को हो, I don't know होइन, मतलब एउटा कुनै अवसर पाउनु भएको रहेछ दयाहाङ राईसँग। सो बधाई छ तपाईँलाई है त। अनि उहाँ भन्नु, it was amazing, I really appreciate director M Sherpa sir. यो कमेन्टतिर हामी जाउँ। सिर्जना निङ, ओ my God, सिर्जना निङलेकुले भन्नुहुन्छ, नमस्कार, म सिर्जना निङलेकु, हाम्रो चलचित्र, ओके भनेपछि चलचित्रको टिम हुनुहुन्छ उहाँ पनि, हाम्रो चलचित्र कारसङको टिजरलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पहिलो पटक फिचर चलचित्र कारसङमा अभिनय गर्ने सौभाग्य पाएको छु। आशा छ यहाँहरू सबैले माया गरिदिनुहुनेछ। एकदम हामीले माया गर्ने कुरै हुँदैन, एकदमै माया छ हामीबाट। र मेरो यो अभिनयले हजुरहरू सबैको मन जित्न कोसिस गरेको छु एकदम है त। ल ओके, थाहा हुन्छ कति कोसिस गर्नुभएको छ भन्ने कुरा चाहिँ पुस 26 गते। ओके, let's अर्को कमेन्टतिर। अर्जुन सुनार भन्नुहुन्छ, सधैँ फरक फरक अभिनयमा हेर्दै आएको दयाहाङ राईलाई यो कारसङमा झनै नयाँ अभिनयमा देख्न पाउँदा एकदमै खुसी लाग्यो। एकदम हामीलाई पनि खुसी लागिरहेको छ दयाहाङ राईलाई हरेक मुभीहरूमा हामीले भन त मान्छेले भन्ने गरेका छन् है, अहिले हामीले एउटै क्यारेक्टरमा देख्यौँ होइन, अब त अति नै भयो भन्ने कमेन्टहरू मान्छेहरूले भन्ने गरेका छन्, सुनेको छ। त्यस्तो केही पनि होइन होइन, एक्चुली कथा बुझ्नुपर्छ, स्टोरी के हो, मोरल स्टोरी के हो त्यो बुझ्नुपर्छ है त। Okay, let's see another comment. अनि भन्नुहुन्छ दिपेश तिमसिना भन्नुहुन्छ, जितुले अब चाहिँ जित्न पक्का छ है दयाको साथले रे। ओ सरी, मैले अघि भने बिर्सेँ, जितु नेपाल पनि हुनुहुन्छ यहाँनिर चाहिँ होइन। सो भनेपछि अब भनौँ न यो मुभीको बारेमा कारसङ मुभी is like अब कमेडी पनि छ होइन, कमेडी पनि हुनसक्छ। अब let's see this पुस 26 गते होइन। अनि अझै यो मुभीको ट्रेलर आउन बाँकी छ, अझै प्रश्न थाहा हुन्छ। टिजरमा अलिकति थोरै भए पनि अब ट्रेलर अलिकति टिजरभन्दा लामो हुन्छ। So let's waiting for trailer of this movie Kharsang है त। सो गाइस यही थियो कास्टो भन्ने नेपाली मुभीको टिजर। तपाईँलाई कस्तो लाग्यो हुन त सबैजनाले हेरिसक्नु भएको छ, त्यही पनि म आएँ किनभनेदेखि देखेको डाई हार्ड फ्यान र मेन फ्यान भएको कारणले गर्दाखेरि। सो 2 हप्ताको बाद पनि म आएर रियाक्सन गरेँ। So guys keep love me होइन, किप सपोर्ट मी है त। So will meet soon again in my next new reaction video guys. त्यति बेलासम्म you guys take care of yourself है त। So bye.